हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, यतिखेर म काठमाडौँ गुह्येश्वरी फाँटमा छु। तपाईँ देख्न सक्नुहुन्छ तल बागमती नदी अनि पारी यो बागमती ढलको अफिस हो यो। र अहिले सन्दर्भ अस्ति मात्रै एकजना हाम्रो दाङको एकजना बाबु बाइक एक्सिडेन्टमा उनको डेथ भयो र हिजो पनि हामी त्यही प्रहरी चौकीमा त्यसै सन्दर्भमा अबेर रातिसम्म बसेर हामीले काम गऱ्यौँ। अहिले फेरि गाउँबाट दाईहरूले फोन गरेर फेरि एकचोटि त्यहाँ गइदिनु पर्यो भन्ने भएपछि म अहिले त्यतातिर जाँदैछु। अहिले यहाँ आइपुगेको छु। आकाश धुम्म छ, पानी पर्छ कि के हुन्छ थाहा छैन। एकातिरबाट यो परिवारमा आफन्तजन गुमाउनुको पीडा त एउटा कुरा भइहाल्यो, सँगसँगै टाढाको मान्छे हामी दाङ सल्यानतिरको अनि यो टाढाको सहर काठमाडौँमा त्यस्तो घटनाहरू हुने गर्दा साँच्चीकै तनाव हुने गर्छ साथीहरू। यो सबैलाई हुन्छ, यो हामीलाई मात्रै हुने कुरो भएन। आज त्यसतर्फ जान भनेर अहिले म घरबाट निस्केको। यसै सन्दर्भमा रहेर तपाईँ साथीहरूसँग पनि जोडियौँ भन्ने हिसाबले एउटा सानो भ्लग बनाउन कोसिस गर्दैछु। मलाई लाग्छ यो जर्नी तपाईँहरूको लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ। आजको यो भिडियो पुरा हेरेर साथ दिनुहोस् है त मित्रहरू। यो युनेस्को क्षेत्रभित्र पर्ने यो ठाउँ, यहाँ पहिला एकचोटि यो माओवादी साथीहरूको सरकार भएको बेला यहाँबाट यो बाटो खोल्नु भएको थियो। यो बाटो त्यतिखेर विवाद थियो, खोल्न हुन्छ हुँदैन भनेर, तर पछि उहाँहरूको सरकार सकिएसँगै यो बाटो पूर्ण रूपमा यहाँ बन्द भयो। अनि यो हिन्डुलमा पनि एकदमै गाह्रो छ र अहिले यहाँ यो बाटोमा गाडीहरू चढ्दैनन् अनि जसतस मान्छे हिँड्नभरि पुग्छ, हिँड्नभरि मिल्छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो सुन्दर पशुपति एरियाको यो जङ्गल, चराहरू कराइरहेका छन्। अनि म भने बानेश्वर प्रहरी वृत्ततिर जान भनेर अहिले त्यतिर हिँड्दैछु। खासमा त्यहाँबाट पब्लिक ट्रान्सपोर्ट अथवा केही इनड्राइभ पठाउ गर्न त मिल्थ्यो, सकिन्थ्यो, तर फेरि मलाई आफ्नो स्वभावको कुरा पनि भयो, मलाई अलि हिँड्न कम्फर्टेबल लाग्छ। र सँगसँगै यसरी हिँड्दै गर्दाखेरि बाटोमा विभिन्न दृश्यहरू देखिन्छन्, विभिन्न मान्छेहरूसँग भेट हुन्छ। यो एक किसिमले जिन्दगीको लागि एउटा सिकाइ जस्तो लाग्छ साथीहरू मलाई। यो नेचर कनेक्सन अनि लर्निङ्स, यी सबै कुराहरू मेरो लागि एकदम महत्त्वपूर्ण छन्। अहिले म यो भन्दा त यहाँ माओवादी बाटो भन्ने नाम पनि भन्छन् साथीहरूले, त्यसरी त नभनौँ, किनभने एउटा राष्ट्रिय राजनीतिक दलको विषयमा यदि सस्तो टिका टिप्पणी त्यति राम्रो देखिँदैन। तर जे होस्, यो गुह्येश्वरीबाट यो तिलगङ्गा निक्लिने यो बाटो, अहिले म यो बाटोमा हिँडिरहेको छु। उफ, हिँड्न पनि गाह्रो पो छ त हुन त। अहिले ठिक्क कति 12, 12:30 बजिसक्यो। हप्पो छ साथीहरू। अहिले म तिलगङ्गा छेउमा आइपुगेको छु। यो हिँड्न एकदमै गाह्रो भयो, गर्मी पनि भयो, फेरि उता पुग्न ढिला होला भनेर एउटा गाडीमा चढ्नु पऱ्यो कि क्या हो जस्तो लाग्यो। खै त गाडी पनि आएको छैन। अय्या हो, यहाँ यो तिलगङ्गा आसपासको यो क्षेत्र एकदमै धेरै टाढो घाम नलागे पनि हप्प भइरहेको छ। अब यो पब्लिक बस चढेर जाउँ भन्दाखेरि पनि बस त आयो, यो कहाँ जाने बस रहेछ यो भने, चक्रपथ हो? चक्रपथ पो हो बाबु?
हजुर हो।
जाम जाम। ओहो, यो चक्रपथको बस पो रहेछ त। ल बाबु धन्यवाद। सिट मिलाइदिनु भयो भाइले। अनि तिलगङ्गा एयरपोर्ट हुँदै हाम्रो बस यसरी अगाडि बढ्छ। ल बाबु है, धन्यवाद। ल बाई बाई। सो साथीहरू, यो पब्लिक बसमा चढेर आएको, अहिले ठ्याक्क तिनकुनेमा आइपुगेँ। अब यहाँबाट हिँड्नुपर्छ एकछिन। लक्किली यदि गाडी पाएको भए, उता जाने गाडी पाएको भए सजिलो हुन्थ्यो। अहिले यो तिनकुनेमा आइपुगेको छु। जे होस् अलिकति भए पनि सहज त भयो। अब यहाँबाट अगाडि जानुपर्छ। पानी परिरहेको जस्तो छ अहिले यति बेला। ओहो, सो अहिले म तिनकुनेमा आइपुगेको छु। यो तिनकुनेको यो खण्डहरू चाहिँ एकदमै सफा सुग्घर इन्ट्रेस्टिङ छ साथीहरू। अहिले यो राम्रो बनेको छ। गर्मी छ कति, अहिले ठ्याक्कै 1 बज्यो गर्मीमा। अनि यहाँ एउटा ठुलो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। छेउमा अलि होचा खालका झन्डाहरू छन्। यो तिनकुने क्षेत्र, यो अहिले बाटोहरू राम्रो बनेको छ, फुटपाथ पनि राम्रो छ, हिँड्नलाई आनन्द लाग्ने छ। तर अब यो अलिक काम विशेषले गर्दाखेरि मात्रै हो, नत्र त जति हिँडे पनि आनन्द लाग्ने खालको छ अहिले काठमाडौँको फुटपाथ। आहा, यहाँ त कस्तो राम्रो फुलहरू पनि रहेछ है, फुलहरू। ओहो, कस्तो राम्रो फुलको बगैँचा जस्तो बाटोको छेउमा। सबैतिर यस्तो भयो त साह्रै सुन्दर देखिन्थ्यो नि त। ओहो है, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुलको यो बगैँचाहरू। वरिपरि सडक छेउमा अहिले यति बेला रुखहरूको यो रोपिँदाखेरि एकदमै राम्रो भएको छ। यति बेला म यो महानगरीय प्रहरी बानेश्वर वृत्तमा आइसकेको छु साथीहरू। यो ठ्याक्कै यो अगाडिको प्रहरी चौकी, अनि त्यसपछि त्यहाँ के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई जानकारी गराउँछु। अब हामी यहाँ छलफलको लागि यतिखेर प्रहरी वृत्त बानेश्वरमा। त साथीहरू, यो सँगसँगै हाम्रो प्रहरी कार्यालयको छलफल सकिएको छ। त्यहाँ ट्रक व्यवसायी सङ्घको साथीहरू आउनु भएको रहेछ। त्यसपछि पीडित परिवारहरू, हामी नेपाल प्रहरीका साथीहरू सबैजना बसेर छलफल गऱ्यौँ। सबैले राम्रो कोअपरेसन गर्नुभयो र अहिलेलाई पीडित परिवार, मृतकको परिवारलाई क्रिया खर्च 50,000 रुपियाँ दिने र त्यसपछि बाँकी कुराहरू कानुनी कारबाही अगाडि बढ्ने र कानुन तहत जे कुराहरू छलफल हुँदै जान्छ, जे फैसला हुन्छ भोलि त्यसै अनुसार गर्ने भन्ने खालको एक खालको सम्झौता गरेपछि अब पीडित परिवारहरू टिचिङमा गएर आफ्नो सब बुझेर फर्किनुहुनेछ। र सँगसँगै यो भन्दै गर्दा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेको कुरा, यो राइड गर्दा हामीले ख्याल गर्नुपर्छ। युवा उमेर अथवा यो अहिले गाउने बजारमा आउने यी साधनहरू, हाम्रो बाटोको क्षमता, यी कुराहरूमा विचार गर्नुपर्ने कुरा एउटा महसुस भयो भने अर्कोतिर महिला साथीहरू जो चाहिँ अब आफ्ना आफन्तहरू बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, आफ्ना सबैका आफ्ना कथा व्यथाहरू छन्, आफ्ना बाध्यताहरू छन्, परिस्थितिहरू छन्। त्यसकारण सबैजना अनुशासित भएर बस्नुभयो भने, सबैजना अनुशासित भएर बस्यौँ भने यस्ता घटनाहरू फेरि नदोहोरिउन् र ती जन्म दिने आमाको काख रित्तो नहोस्, ती बुवाहरूको सहारा नसकियोस् भन्ने चाहिँ म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सबै सुखी हुन्। र यो सँगसँगै अब मेरो बाबु पनि आइपुगे र अब म पनि घरतिर लाग्छु साथीहरू।